हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. र आज चाहिँ म छु खोटाङको हलेसीमा स्थित, हलेसी तुवाचुङ नगरपालिकामा स्थित यो रक गार्डेन। र यहाँ हामी बाइक तल यहाँ तलसम्म आयो नजिकैसम्म, अनि त्यहाँबाट अलिकति उकालो हिँडेको स्याहाँ स्याहाँ फ्याँ फ्याँ नै भयो। यति सुन्दर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रक गार्डेन जाने बाटो है। यो चाहिँ रक गार्डेन त्यसै भनेको होइन रहेछ, यहाँ ढुङ्गै ढुङ्गा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ। अनि यहाँको विशेष एउटा के चाहिँ आकर्षणको केन्द्र छ भने एउटा चाहिँ यहाँ गेट छ, तपाईँहरूलाई त्यो गेट देखाउँछौँ हामी। आज काठमाडौँबाट आउने क्रममा चाहिँ काकासँग रक गार्डेन भनेर छ, हलेसी तुवाचुङ मुनिपास लिटी खोटाङ। तपाईँहरू देख्न सक्नुहुन्छ, यति सुन्दर छ यो, यति स्वच्छ हावा। काठमाडौँको त्यो धुवाँ धुलो मैला सब कुरालाई चाहिँ चट्ट बिर्साइदिन्छ यहाँको हावाले, हावापानीले। यति राम्रो छ यो, नामै रक गार्डेन। तपाईँहरू देख्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ। ल हेर्नुहोस्, यस्तो छ, यति राम्रो छ। फेरि यो सबैभन्दा माथि हाइटमा टुप्पी हो, यसको उता कतै डाँडा छैन, हामी डाँडामा छौँ अहिले। उफ, ल अब यहाँ एउटा विशेष एउटा गेट छ, स्पेसल ढुङ्गाकै गेट। हामीले पनि सोसल मिडियामा देखेको, आज चाहिँ देखेका थियौँ त्यो, अब आज आफै हेरौँ न त यहाँ आएर भनेर चाहिँ हामी आइपुगेको छौँ। थकाइ लाग्यो, ब्रोइलर कुखुरा भइयो, देशमा रोजगार छैन, रोजगारी सिर्जना गर्छु म, देश बनाउँछु भन्ने मान्छेहरूलाई बौला भन्छन् मान्छेले नेपालमा। सबैजना रोजगार भए, काम भए, सबैजना सम्पन्न पनि हुन्थे। स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले, सबै कुराले चाहिँ सम्पन्न भइन्थ्यो। अब मलाई लाग्छ नेपालमा जबसम्म हर्क साम्पाङले यो देशको नेतृत्व गर्दैन तबसम्म नेपालीले अरूको देशमा गएर गुलामी नै बन्नुपर्छ भन्ने मलाई लागेको छ साथीभाइहरू। त्यसैले गर्दाखेरि फेरि मलाई भन्ला, ए यो हर्केको अन्धभक्त फेरि अर्को निस्कियो बौला भन्नुहोला, तर देशको यथास्थिति, देशको अवस्था बुझ्दाखेरि चाहिँ हर्क साम्पाङ बाहेक अरूले चाहिँ देश बनाउनै सक्दैन, सक्छ होला, तर हाम्रो देशको समस्या, हाम्रो देशको सबै कुराको स्थिति हेर्दाखेरि चाहिँ हर्क साम्पाङ जस्तो मान्छे चाहिँ हाम्रो देशलाई चाहिएको छ। ग्रासरुट लेभलबाट चाहिँ तपाईँको विकास गर्दै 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 जाने र 753वटै पालिकामा पहिला चाहिँ पहिलो स्टेपमा चाहिँ एक एकवटा उद्योग खोलेर 753वटा पालिकाको युवा युवतीदेखि लिएर सबैलाई चाहिँ रोजगार दिने एउटा वातावरण बनाउन सक्नुहुन्छ पहिलो चरणमा उहाँले। र शिक्षालाई चाहिँ हाम्रो सधैँ कस्तो भने प्र्याक्टिकल भएन, व्यावहारिक शिक्षा भएन। हाम्रो शिक्षा भनेको चाहिँ तपाईँको खालि घोकन्ते भयो, घोक्ने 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 पछिबाट बिर्सिने। त्यो शिक्षालाई चाहिँ व्यवहारमा उतार्ने, जस्तो 3 दिन पढाइ हुन्छ, 4 दिन चाहिँ तपाईँको 4 दिन चाहिँ प्र्याक्टिकल हुन्छ, काम हुन्छ। जस्तो आविष्कारको काम हुन्छ त्यहाँ होइन, सामान्यभन्दा सामान्य आविष्कारभन्दा सामान्य कामहरू पनि हुन्छ त्यहाँ, जस्तो कृषि होइन, कसरी कृषि गर्ने, अनि सिपमूलक जस्तो डोको, नाम्लो, कोदालो, अनि त्यसपछि हरेक कुराहरू कसरी बनाइन्छ भनेर सिकाइन्छ। त्यसले गर्दाखेरि हाम्रो देश यति सुन्दर छ, यति सुन्दर छ, स्विजरल्यान्ड त्यसै छ क्या यो होइन, स्विजरल्यान्ड बनाइदिन्छु यताउता भन्छ, तर हर्क साम्पाङले भनेको म नेपाललाई नेपाल जस्तो बनाउँछु मात्रै भन्नुभएको छ क्या। त्यसले गर्दाखेरि आज म यहाँ आएर अलिक धेरै बोलेँ होला सायद होइन, तर जे होस् मनमा खड्किरहन्छ हर्क साम्पाङ, कास हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए त हाम्रो नेपाल पनि बन्थ्यो होला भन्ने लाग्छ क्या जहिले पनि। त्यसले गर्दा आज म हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको जन्म थलो रहेको खोटाङ जिल्लामा अवस्थित यो रक गार्डेन, जुन हलेसीभन्दा अलिकति माथि छ। हलेसीमा त सधैँ आइरहेको म, तर यहाँ चाहिँ आएको थिइनँ। त्यसले गर्दाखेरि आज म यो रक गार्डेन घुम्दैछु। जहाँ गए पनि हर्क साम्पाङको याद आउँछ। त्यसले गर्दाखेरि जहाँ गए पनि हर्क साम्पाङ भए चाहिँ हाम्रो सबै कुरा बन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। खै किन किन त्यस्तो भान भए त होइन होला मलाई पक्कै पनि होइन। तपाईँहरूले पनि बुझ्नु भएको छ आंशिक रूपमा होइन। त्यसले गर्दाखेरि यति हाम्रो स्वच्छ होइन, सुन्दर देश छ। यसलाई चाहिँ अब एउटा के मात्रै बाँकी चाहिएको छ भने, अथवा एउटा चाहिँ के मात्रै खाँचो छ भने हाम्रो देशलाई असल नेतृत्व चाहिएको छ। त्यसले गर्दाखेरि त्यो नेतृत्व भनेको हर्क साम्पाङ मात्रै हो भन्न चाहन्छु म। त्यसैले सबैजनाले हर्कवादलाई बुझिदिनु होला। हर्क साम्पाङको भिजन, हर्क साम्पाङको एजेन्डा, हर्क साम्पाङको काम, हर्क साम्पाङको देशभक्ति एउटा हुन्छ नि भित्रबाट आएको देशप्रतिको माया, त्यो चाहिँ तपाईँहरूले मनैदेखि बुझिदिनु होला भन्न चाहन्छु। र अब बाँकी कुराहरू म यति नै गरेँ। अब यहाँ तपाईँहरूलाई एउटा स्पेसल कुरा देखाउँछु। यो रक गार्डेनको गेट छ र म यो गेट नजिकै आइपुगेँ। यो चाहिँ ढुङ्गाको गेट छ, अति राम्रो छ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ कति राम्रो छ त। ल हेर्नु त, हाम्रोमा केही चाहिन्छ अरू? ढुङ्गाको यति राम्रो बन्छ गेट। ल हेर्नु, ढुङ्गे मेयर, ढुङ्गे मेयर, ढुङ्गा बोक्ने मेयर भन्छ नि हाम्रो हर्क साम्पाङलाई, ज्यूलाई। ए ढुङ्गाको कति महत्त्व छ, कति सौन्दर्य हुन्छ ढुङ्गाले। ढुङ्गा नभइकन संरचना बन्दैन, घर बन्दैन, केही पनि बन्दैन क्या। सो ढुङ्गा महत्त्वपूर्ण छ है साथीभाइ हो। ल यो म ढुङ्गाको गेटमा छिडेँ अब। ल हेर्नुहोस् यो ढुङ्गाको गेट कति राम्रो बनाउनु भएको रहेछ। ल कति राम्रो बनाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद हलेसी तुवाचुङ नगरपालिकाको जसले बनाउनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम रिता।
हजुरको घर कता?
मेरो सोलुखुम्बु।
सोलुखुम्बु। ए तपाईँ सोलुखुम्बुबाट यहाँ घुम्न आउनुभयो?
हजुर।
कस्तो लाग्यो त यो हाम्रो खोटाङको रक गार्डेन?
रमाइलो
हजुर राम्रो लाग्यो हजुरलाई?
छ, राम्रो छ। हजुर।
ल राम्रो लाग्यो भनिदिनुहोस् त यहाँ मेरो भिडियोमा। यता यता हेर्नु त, नलजाउनु न, केही फरक पर्दैन। यता हेर्नुहोस् त, राम्रो लाग्यो हजुरलाई?
हजुर, राम्रो छ, राम्रो लाग्यो।
ए ल धन्यवाद। सोलु कुन ठाउँ तपाईँको?
रमाइलो छ। उता महाकुलुङ।
महाकुलुङ। ए महाकुलुङ है।
हजुर हजुर।
अनि चुनाव लागेको छ, चुनाव लाग्दा यता आउनुभयो त तपाईँ फेरि भोट हाल्नु पऱ्यो नि त नि माटोलाई।
हाल्नुपर्छ।
ए ल माटोलाई हाल्नुहुन्छ कि केलाई हाल्नु यसपालि?
हो।
ए एक्लै आउनु भयो नि?
होइन, हामी धेरैजना छौँ उता
ए हस्, हजुरको शुभ नाम के भन्नुभयो?
रिता।
रिता राई।
हजुर।
तपाईँ कुलुङ राई?
कुलुङ राई।
लु हस्, खुसी लाग्यो है भेटेर।
छ।
हस् धन्यवाद।
धन्यवाद।
ल हेर्नुहोस् सोलुबाट चाहिँ हाम्रो यो खोटाङको रक गार्डेन, जुन चाहिँ हलेसी तुवाचुङ नगरपालिकामा अवस्थित छ। यति राम्रो रहेछ, यति राम्रो रहेछ। यदि म यो यहाँ पसौँ पसौँ त भन्दै थिएँ, झन्डै आज पनि नपसी गयौँ अलिकति समयको पाबन्दीले गर्दाखेरि। तर यहाँ म घुमेँ, यो घुम्दाखेरि मलाई के फिल भयो भने मैले यहाँ आएर ठिक गरेछु फिल भयो क्या। ल हेर्नुहोस् यति राम्रो छ, ल कति सुन्दर क्या, ढुङ्गै ढुङ्गाको कति राम्रो। ल यो पछाडि हेर्नुहोस्, सोलुबाट पनि घुम्न आउनुभएको छ यहाँ बहिनीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ कस्तो राम्रो, ल ढुङ्गै ढुङ्गा छ। ता पछाडि पनि आउनुहुँदैछ, सायद उहाँहरू सोलुबाटै आउनुभयो होला। हेलो हेलो, नमस्ते नमस्ते सानो भाइहरू, के छ खबर? नमस्ते सर।
नमस्कार है, नमस्कार, धन्यवाद।
लु ह्यान्डसेक गरौँ। सरको घर कता पऱ्यो सर?
मेरो यहीँ हलेसी हजुरको?
यहीँ हलेसी हो? ए मेरो साकेला गाउँपालिका रतन छ।
ओ ल,
कस्तो राम्रो लाग्यो कि यो तपाईँहरूको, राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो।
राम्रै छ।
सोलुबाट पनि घुम्न आउनु भएको रहेछ यहाँ है, कति राम्रो के।
सोलुतिर सबैतिरबाट आउनुहुन्छ। हजुर, अझै बर्खामा राम्रो, अलिक हरियाली हुन्छ। अहिले अलिक हिउँद लाग्यो है,
हिउँद लागेर अलिक यो सुक्यो।
सुक्यो। अब बर्खामा अझै राम्रो हुन्छ।
ए हजुर के चामलिङ राई के पाछा पर्नुभयो?
चामलिङ राई, म वडा पाछा।
वाडा पाछा।
हजुर,
ए कति यता हलेसीको कात्तिकेको मान्छेहरू चिन्नुहुन्छ?
कार्तिकेको अङ्कलहरू चिन्छु।
एकजना सशस्त्रमा छ नि, एकजना यहाँ भाइ के अरे नाम, हरि होइन,
हरि होइन, हरि राई। उहाँ पूर्व के अरे उहाँ
काठमाडौँ बस्नुहुन्छ क्या उहाँ?
ए काटीको त मङ्गला छ हो, एकजना हरि दाइ चाहिँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला।
ए सशस्त्र हो उहाँ, तर भर्खरकै हो, मभन्दा पनि कान्छो हो क्या, तर राम्रो भाइ हुनुहुन्थ्यो, चिनजान छ हाम्रो।
होला होला।
लु सर खुसी लाग्यो, यति राम्रो बनाउनु भएको रहेछ है।
ए होला होला, हस् त हस् त, ल धन्यवाद है।
Thank you so much. हस् हस्, thank you. हस् मेरो सागर किराँती,
हजुरको शुभ नाम? ओ मेरो पदम बहादुर राई।
ए पदम बहादुर राई। लु हस्, thank you, धन्यवाद।
हस् त, धन्यवाद।
हस् हस् सर, thank you. ल हेर्नुहोस् यहाँ कति राम्रो छ। विनोद अङ्कल कस्तो लाग्यो त तपाईँलाई? यो त नामै रक गार्डेन, अनि अलिअलि त त्यस्तो भइहाल्छ नि। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा उता माथि पनि रहेछ र यहाँ खेल्ने ठाउँ पनि रहेछ है। दामी खेल्ने ठाउँहरू पनि बनाएको छ, एक्सर्साइज गर्ने ठाउँ, खेल्ने भन्दा पनि शारीरिक व्यायाम गर्ने ठाउँ। यहाँ माथि एउटा पनि रहेछ, के अरे यो हाम्रो वाबु सोलेमा rock garden, this is rock garden यार। ल हेर्नु कस्तो राम्रो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। ओ साह्रै दामी लाग्यो। ल बुङ्गा बुङ्गा बुङ बुङ्गा बुङ, यो बुङ्गा बुङको अर्थ चाहिँ के हो? हाम्रो चामलिङ भाषा नै हो, म ठ्याक्कै थाहा भएन, त्यसको लागि चाहिँ क्षमा चाहेँ मैले। ल हेर्नुहोस् यहाँ डाँडामा, रक गार्डनको डाँडामा चाहिँ यस्तो ढुङ्गा छ, ए के अरे सरी ढुङ्गा भनेपछि ढुङ्गा ढुङ्गा भनेर वाबु। ल कति धेरै रहेछ यो, घुमेरै नसकिने कति हो कति। बाफ रे बाफ, ढुङ्गा हेर्नु न, ढुङ्गा, ढुङ्गाको स्ट्रक्चर कस्तो दामी छ, ढुङ्गा कस्तो राम्रो। ल हेर्नुहोस् यहाँ। ओ ल अब एउटा लास्टमा केही कुरा भन्न चाहेँ मैले। यदि तपाईँहरू खोटाङको रक गार्डेन घुम्न आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, एकदमै राम्रो छ। र यो चाहिँ हलेसी महादेव स्थान, हलेसीको माथिबाट छ डाँडामा। त्यहाँ आएर तपाईँले रक गार्डेन कहाँ हो भनेर सोध्नुभयो भने ठ्याक्कै तपाईँलाई भनिदिन्छ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। भन्दै अब यतिमै म बिदा हुन चाहेँ। बाबाई, सी you, फेरि अर्को भिडियोमा भेटौँला। बाबाई।